सो आजको क्लासमा हामी केही कन्भर्जन रियाक्सनहरू गर्न गइरहेका छौँ फेनोल च्याप्टरबाट। फेनोललाई बेन्जल्डिहाइड, फर्स्ट कन्भर्जन हेरौँ। यहाँनिर फेनोललाई बेन्जल्डिहाइड बनाउनको लागि फर्स्ट अफ अल फेनोललाई चाहिँ बेन्जिन बनाउने, यसको लागि चाहिँ जिङ्क डस्टसँग हिट गर्नु पर्यो फेनोललाई, र त्यो बनेको बेन्जिनलाई फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सन गरेर टलिन बनाउने, र त्यो बनेको टलिनलाई अक्सिडाइजिङ एजेन्टसँग ट्रिट गरेर बेन्जल्डिहाइड बनाउने। क्वेसन नम्बर 2 मा फेनोललाई एनिलिन बनाउने। सो फेनोललाई एनिलिन बनाउने क्रममा जिङ्क डस्टसँग सुरुमा ट्रिट गरेर सुरुमा बेन्जिन बनाउने, यसलाई हामी रिडक्सन अफ फेनोल पनि भन्छौँ, र बेन्जिनलाई नाइट्रेसन गर्ने, त्यहाँबाट चाहिँ नाइट्रोबेन्जिन बन्छ, र त्यो बनेको नाइट्रोबेन्जिनलाई रिडक्सन गरेर एसएनएसिएलसँग ट्रिट गऱ्यौँ भने हामीले एनिलिन पाउँछौँ। त्यसपछि अर्को क्वेसनमा जाउँ, फेनोललाई साइक्लोहेक्जेन कसरी बनाउने। सो यहाँनिर पनि फेनोललाई सुरुमा हामी बेन्जिन नै बनाउँछौँ र बेन्जिनलाई हाइड्रोजिनेसन गर्छौँ, एडिसन अफ हाइड्रोजन गर्छौँ in presence of catalyst platinum PT, nickel पनि युज गर्न सकिन्छ। हाई टेम्परेचर र प्रेसरको कन्डिसनमा हामी साइक्लोहेक्जेन पाउँछौँ। त्यसै गरी अर्को क्वेसनमा फेनोललाई मेटानाइट्रोबेन्जोइक एसिड कसरी बनाउने। सो हेरौँ है यसको आन्सर चाहिँ। सो फेनोललाई फेरि सुरुमा हामीले बेन्जिन बनायौँ, बेन्जिन बनाइसकेपछि यसलाई फ्राइडल क्राफ्ट अल्काइलेसन गरेर टलिन बनायौँ, राइट। त्यो टलिनलाई अक्सिडाइजिङ एजेन्टसँग ट्रिट गर्दाखेरि बेन्जोइक एसिड बन्यो। अब तपाईँहरूले बेन्जोइक एसिड च्याप्टरमा पढ्नु भएको होला, बेन्जोइक एसिड भनेको मेटा डिरेक्टर हो, यसले आउने इलेक्ट्रोफाइललाई मेटा पोजिसनमा गएर डिरेक्ट गर्छ भन्ने कुरा। र त्यही भएर त्यो यहाँनिर अब हामीले नाइट्रेसन गर्छौँ, बेन्जोइक एसिडको नाइट्रेसन गरेर हाम्रो मेटा पोजिसनमा नाइट्रो ग्रुप आउँछ र हाम्रो प्रडक्ट मेटानाइट्रो बेन्जोइक एसिड बन्छ। यसरी हामी फेनोललाई मेटानाइट्रो बेन्जोइक एसिड बनाउन सक्छौँ। फेरि अर्को क्वेसन हेरौँ 5 नम्बरमा। 5 नम्बरमा छ हाम्रो फेनोललाई मिथोक्जी बेन्जिन कसरी बनाउने। यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई इम्पोर्टेन्ट भनेर पनि मैले हाइलाइट गरिदिएको छु यहाँनिर। फेरि सेम प्रोसिजरमा हामी फेनोललाई फर्स्ट अफ अल हामी सोडियम फेनोक्साइड बनाउँछौँ, किनकि फेनोल आफैमा एसिडिक नेचरको हुन्छ। यसलाई बेससँग रियाक्सन गर्दाखेरि यसको हाइड्रोजन रिप्लेस भएर सोडियम फेनोक्साइड बन्छ। त्यो बनेको सोडियम फेनोक्साइडलाई मैले मिथाइल आयोडाइडसँग ट्रिट गरेँ अथवा आइडोमिथेनसँग ट्रिट गरेँ भने म एनिसोल पाउँछु। त्यो बनेको एनिसोललाई हामी मिथोक्जी बेन्जिन पनि भन्छौँ। र यो नोट भनेर मैले यहाँनिर एउटा कुरा मेन्सन गरिदिएको छु, एउटा नेमिङ रियाक्सन अन्तर्गत पनि पर्छ, यसलाई हामी विलियमसन सिन्थेसिस अफ इथर भन्छौँ। यसरी हामी फेनोललाई मिथोक्जी बेन्जिन बनाउँछौँ। अर्को कन्भर्जन हेरौँ यहाँनिर 6 नम्बरमा, फेनोललाई मेटाब्रोमोफेनोल कसरी बनाउने। फेनोललाई मेटाब्रोमोफेनोल, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ, यहाँनिर अलिकति धेरै स्टेपहरू छन्, याद गर्नुहोला। अब फेनोलबाट स्टार्ट गर्ने क्रममा फर्स्ट अफ अल हामी फेनोललाई बेन्जिन बनाउँछौँ। किन बेन्जिन बनाउँछौँ भन्दाखेरिमा बेन्जिनमा अब हामी नाइट्रेसन गरेर नाइट्रोबेन्जिन बनाउँछौँ र त्यो बनेको नाइट्रोबेन्जिनमा हामी ब्रोमिनेसन गर्छौँ in presence of FeBr3, र त्यो बिआर ग्रुप चाहिँ मेटा पोजिसनमा आउँछ, किनकि NO2 भनेको मेटा डिरेक्टर हो, यसले आउने इलेक्ट्रोफाइललाई मेटा पोजिसनमा डिरेक्ट गर्छ। अब हामीलाई त यहाँनिर NO2 चाहिएको छैन, our target is to convert this NO2 into OH। त्यही भएर यो NO2लाई OH बनाउनुको लागि म अब के गर्छु भने NO2लाई रिड्युस गर्छु SnHCl र म एनिलिन पाउँछु, मेटाब्रोमो एनिलिन पाएँ। अब त्यो मेटाब्रोमो एनिलिनलाई मैले HNO2 nitrous एसिडसँग रियाक्सन गऱ्यो भने डाइएजोटाइजेसन रियाक्सन सम्झिनुहोस्, मेरो बन्ने भयो डाइजोनियम सल्ट जस्तो बन्ने भयो। अब त्यो डाइजोनियम सल्टलाई मैले वाटरसँग वार्म गरेँ भने म के पाउने भयो त, मेटाब्रोमो फेनोल पाउने भयो। र हाम्रो अर्को एउटा 6 नम्बरमा क्वेसनमा के सोधिएको छ भने बेन्जिनलाई कसरी मेटाब्रोमोफेनोल बनाउनुहुन्छ भनेर। अब यहाँनिरको केसमा चाहिँ अब बेन्जिनलाई त सुरुमा फेनोल बनाउनुहोस्, फेरि फर्दर काम गर्नुहोस्, अथवा यहाँबाट स्टार्ट गर्नुहोस्। यो यहाँनिरको यो स्टेपै चाहिएन, बुझ्नु भएन। मैले यहाँनिर फेरि यो बेन्जिन, यहाँनिर बेन्जिनदेखि फेनोल बनाएर लगाएको छु, बेन्जिनबाट तपाईँले सिधै स्टार्ट गर्न सक्नुहुन्छ यहाँनिरबाट है। यसलाई यसरी बुझ्नु होला, क्लियर छ। मैले यो स्टेप खालि एड गरिदिएको छु, यहाँबाट यो पनि बन्छ भन्ने टाइपको। यसरी बुझ्नुहोस् कि अब बेन्जिनबाट मेटाब्रोमोफेनोल बनाउनु पऱ्यो भने के गर्नु पर्ला, यहाँबाट स्टार्ट गर्नु पर्ला। फेनोलबाट भनेपछि हामीले फेनोलबाट स्टार्ट गर्नु पर्ला बस। अब क्वेसन नम्बर 8मा चाहिँ बेन्जिनलाई अर्थोक्रिसोल कसरी बनाउने भनेर भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ, बेन्जिनलाई अर्थोक्रिसोल। फर्स्ट अफ अल त हामीले अर्थोक्रिसोलको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा दिमागमा चाहिँ सेट गर्न सक्नुपर्छ, तब बल्ल यस्तो रियाक्सनहरूमा के गर्ने भनेर आइडिया जनरेट गर्न सकिन्छ। र कन्भर्जन रियाक्सनको लागि अर्को इम्पोर्टेन्ट कुरा के पनि छ भने भाइ बहिनी हो, तपाईँहरूले अर्ग्यानिक केमिस्ट्रीमा जति पनि रियाक्सनहरू पढ्नु भएको छ त्यसलाई हामीले कोरिलेट गर्न सक्नुपर्छ र दिमागमा त्यो कुरा कण्ठ हुनुपर्छ र टाइम एन्ड अगेन त्यसलाई रिभिजन गर्नुपर्छ है। अब यो केसमा, यो क्वेसनको केसमा सुरुमा बेन्जिनलाई मैले नाइट्रोबेन्जिन बनाएँ। तपाईँहरूको दिमागमा के आइरह होला भने सर तपाईँले कसरी थाहा पाउनुभयो यो नाइट्रोबेन्जिन बनाउनु पर्छ भनेर। म के गर्दैछु भनेपछि फेनोलको तपाईँले केमिकल प्रपर्टिज पढ्ने बेलामा पक्कै पनि के पढ्नुभयो होला भने फेनोललाई अर्थोक्रिसोल बनाउन सकिन्छ, फेनोललाई अर्थोक्रिसोल बनाउन सकिन्छ फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सनमा तपाईँले पढ्नु भएको छ। यसको मतलब मैले बेन्जिनलाई फेनोल बनाएँ भने फेनोलबाट त म अर्थोक्रिसोल बनाउन सक्ने रहेछु। सो मैले के प्रिडिक्ट गरेको हो, म किन यो नाइट्रोबेन्जिन बनाउँदैछु भने मेरो टार्गेट चाहिँ के छ भने पहिलो कुरा बेन्जिनलाई फेनोल बनाउने मेरो टार्गेट छ र अनि बल्ल म त्यो फेनोलबाट अर्थोक्रिसोल बनाउँछौँ, जो कुरा मैले फेनोलको केमिकल प्रपर्टिजमा पढेको छु। यहाँबाट के कुरा देखिन्छ भन्दाखेरिमा हामीले कन्भर्जन रियाक्सन गर्ने बेलामा केमिकल प्रपर्टिजहरू, त्यसको प्रिपरेसनको मेथडहरू एकदमै क्लियरली हामीले जानेको हुनुपर्छ र कोरिलेट गर्न पनि सक्नुपर्छ। सो अब यसरी बनेको नाइट्रोबेन्जिनलाई मैले एनिलिन बनाउँछु, जसलाई फेरि मैले नाइट्रस एसिडसँग डाइएजोटाइजेसन रियाक्सन फेरि रिपिट भयो र मेरो बेन्जिन डाइजोनियम सल्ट बन्छ। अहिले क्लोरिन छ, क्लोराइड बन्ला। अनि त्यसपछि त्यसलाई मैले वाटरसँग वार्म गरेँ भने अभियसली त्यो फेनोल बन्ला र त्यो बनेको फेनोललाई मैले फ्राइडल क्राफ्ट अल्काइलेसन गरेँ AlCl3 को प्रेजेन्समा भनेपछि म अर्थोक्रिसोल पनि पाउँछु, म प्याराक्रिसोल पनि पाउँछु। क्वेसनले अर्थोक्रिसोल भने पनि प्याराक्रिसोल भने पनि this is the way to convert. अब हामी क्वेसन नम्बर 9मा जाउँ। सो क्वेसन नम्बर 9मा चाहिँ 9 र 11मा एउटै रहेछ, माथि मैले क्वेसनहरू प्रेजेन्ट गरिदिएको थिएँ। अब फेनोललाई सेलिसाइलिक एसिड कसरी बनाउने भन्ने क्वेसन छ। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ भाइ बहिनी हो। यो नेमिङ रियाक्सन अन्तर्गत नै पर्छ, त्यही भएर मैले यहाँनिर नेम पनि लेखिदिएको छु। कोल्बिज रियाक्सन हो यो र यसलाई हामी कार्बोक्जाइलेसन रियाक्सन पनि भन्छौँ। कार्बोक्जाइलेसन भनेको एडिसन अफ CO2 group हो, कार्बोक्जिल ग्रुप हो। अब कसरी कार्बोक्जिल ग्रुप जोड्ने भन्ने कुरा एकचोटि मैले यहाँनिर रियाक्सन लेखिदिएको छु, यसलाई एकचोटि ध्यान दिएर हेर्नुहोस् त। फेनोललाई सबभन्दा सुरुमा तपाईँहरूले NaOH सँग ट्रिट गर्दाखेरि सोडियम फेनोक्साइड बन्यो। त्यो बनेको सोडियम फेनोक्साइडमा CO2सँग ट्रिट गर्नुभयो 127 degree Celsius, 4 to 7 atm pressure। अब कहिलेकाहीँ तपाईँहरूले यो रियाक्सन कन्डिसन नलेखी पनि यो कुरा बुझ्नु पर्ला, राइट? अनि त्यसपछि हामी यो सल्ट बन्यो है, सेलिसाइलिक एसिडको सल्ट बन्यो। अब त्यो सल्ट बनिसकेपछि त एसिडमा कन्भर्ट गर्न सजिलो छ, त्यसलाई हामीले डाइल्युट एसिडसँग ट्रिट गरिदियौँ भने हाम्रो सेलिसाइलिक एसिड बनि नै हाल्छ। अब मैले यहाँनिर सेलिसाइलिक एसिड बनेको सेलिसाइलिक एसिडलाई एसिटिक एनहाइड्राइडसँग रियाक्सन गराएँ भने हेर्नुहोस् त, मैले यहाँनिर एसिटिक एनहाइड्राइडको स्ट्रक्चर लेखेको हो। यसलाई कुनै कुनै बुकहरूमा ओ लेखेर सिधै यतातिर पनि लेखिदिएको हुन्छ, कन्फ्युज नहुनु होला, मैले यसरी लेखिदिएको छु। यो एसिटिक एनहाइड्राइडसँग ट्रिट गर्यो भने, एसिटिक एनहाइड्राइडसँग ट्रिट गर्यो भने म एउटा एकदमै इम्पोर्टेन्ट मेडिसिन पाउँछु, त्यसको नाम हो अर्थोएसिटोक्जी बेन्जोइक एसिड। अर्थोएसिटोक्जी बेन्जोइक एसिड, त्यसलाई हामी एस्पिरिन पनि भन्छौँ है। एकदमै याद गर्नु होला, कहिलेकाहीँ तपाईँलाई यसरी पनि सोध्ला, how you are going to obtain aspirin from phenol भनेर सोध्ला, अथवा कन्भर्ट फेनोल टु एस्पिरिन भनेर सोध्ला। फर्स्ट अफ अल के गर्नुहुन्छ, फेनोलदेखि सेलिसाइलिक एसिड बनाउनुहुन्छ र त्यो बनेको सेलिसाइलिक एसिडसँग एसिटिक एनहाइड्राइडलाई ट्रिट गर्नुहुन्छ। यसरी हेर्नुहोस् त, यो फेनोलको OH ग्रुपलाई यसरी निकाल्नुहुन्छ, बाहिर के निक्लेला हाम्रो CH3 C double bond O, अनि यो हाइड्रोजन निक्लेला CH3 C double bond O H निस्केला, अनि यो पाटो चाहिँ माथि गएर जोडिन्छ यहाँनिर अक्सिजनसँग, र त्यो नै एस्पिरिन हो। र एस्पिरिनको दुईवटा इम्पोर्टेन्ट प्रपर्टी एकदमै हामीले जान्नुपर्ने हुन्छ। यो एन्टिपायरेटिक नेचरको हुन्छ, भन्नुको meaning it is going to reduce the body temperature। यो एनाल्जेसिक नेचरको पनि हुन्छ। एनाल्जेसिक भनेको पेन पनि रिड्युस गर्ने, इन्फ्लामेसन पनि रिड्युस गर्ने, र यो एन्टी इन्फ्लामेटरी ड्रग पनि हो। अर्को कुरा पनि याद गर्नु होला, कहिलेकाहीँ मायोकार्डियल इन्फेक्सन भएको बेलामा, कार्डियक एरेस्ट भएको बेलामा सबभन्दा सुरुमा दिइने औषधि भनेको एस्पिरिन हो, किनकि यसले हाम्रो आर्टरिजहरूलाई अलिकति वाइडन गर्छ है, अनि त्यसले गर्दाखेरि ब्लड फ्लो बढ्छ भन्ने कुरा हो। अब हामी जाउँ क्वेसन नम्बर 10मा, 9 र 11को भयो है। 10मा चाहिँ फेरि के सोधेको छ भने फेनोललाई सेलिसेल्डिहाइड कसरी बनाउने। यो पनि एउटा इम्पोर्टेन्ट नेमिङ रियाक्सन अन्तर्गत नै पर्छ बाबु। मैले यहाँनिर लेखिदिएको छु Reimer Tiemann reaction, Reimer Tiemann reaction, यो कुरा हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। र यहाँनिर के गर्ने भनेपछि जब फेनोललाई क्लोरोफर्मसँग ट्रिट गर्नुहुन्छ at temperature 67 degree Celsius in presence of 21 NaOH, हामी के पाउँछौँ भने अर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड र प्याराहाइड्रोक्सी बेन्जल्डिहाइड दुइटै पाउँछौँ पाउन त, तर मेजर प्रडक्ट हाम्रो अर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड हुन्छ, त्यो एराउन्ड 75% हुन्छ भने प्याराहाइड्रोक्सी चाहिँ 25% हुन्छ। यो किन मेजर प्रडक्ट भएको हो भन्दाखेरिमा यहाँनिर कन्फ्युज नहुनु होला, यो सी डबल बोन्ड ओ अनि त्यसपछि ओएच छ र यो हाइड्रोजनको ओएचमा यहाँनिर चाहिँ हाइड्रोजन बन्डिङ हुन्छ। यो हाइड्रोजन बन्डिङले गर्दाखेरि यसको स्टेबिलिटी बढी हुन्छ, सो that यो चाहिँ हाम्रो बढी मात्रामा भन्छ, that is dominant product हो भनेर बुझ्नु होला है। मैले यहाँनिर यो बन्डिङ अलिकति राम्रोसँग क्लियर गर्न सकिनँ, देखाउन सकिनँ। यदि बुझ्नु भएन भने यो कुरा मलाई तपाईँहरूले इन्फर्म गराउनु होला, I can easily make you clear on that है। अब मैले यहाँनिर लेखिदिएकै छु। एउटा कुरा अर्को पनि के लेखिदिएको छु भने अर्थोहाइड्रोक्सी बेन्जल्डिहाइडलाई म सेलिसेल्डिहाइड पनि भन्छु। हेर्नुहोस् है, अब यहाँनिर क्वेसनले सोधेको पनि त्यही थियो, फेनोललाई कसरी सेलिसेल्डिहाइड बनाउनुहुन्छ भनेर। This is by Reimer Tiemann reaction है। यो नेम रियाक्सन अन्तर्गत पनि पर्छ। It is very easy to understand and very very important for your examination है। अब नेक्स्ट कन्भर्जनतिर जाउँ। फेनोललाई सेलोल कसरी बनाउने, यो चाहिँ तपाईँहरूको लागि नयाँ क्वेसन हुनसक्छ, सेलोल भनेको के हो भनेर। सो यहाँनिर फर्स्ट अफ अल त हामी के गर्छौँ भने सुरुमा हामी फेनोललाई बेन्जोइक एसिड बनाउँछौँ, सरी अर्थोहाइड्रोक्सी बेन्जोइक एसिड बनाउँछौँ, त्यो भनेको सेलिसाइलिक एसिड हो। मैले बेन्जोइक एसिड मात्र भने सुरुमा, मैले त्यसलाई अर्थोहाइड्रोक्सी बेन्जोइक एसिड बनाउँछौँ, त्यो भनेको सेलिसाइलिक एसिड हो। मैले अर्थोहाइड्रोक्सी बेन्जोइक एसिड बनाउनको लागि I can either go for Kolbe's reaction or मैले त्यही रिमर टाइमन रियाक्सनमा यदि क्लोरोफर्मको प्लेसमा, in place of that chloroform if I replace by CCl4, CCl4ले मैले रिप्लेस गरेँ भने म सेलिसाइलिक एसिड पाउँछु। र त्यसरी बनेको त्यो सेलिसाइलिक एसिडलाई जब मैले फेनोलसँग ट्रिट गर्छु भने यहाँनिरबाट मैले तपाईँलाई यो निलो कलरले यसरी एकदमै डट लाइनले यसरी हाइड्रोजन र यतापट्टिबाट ओएच रिमुभ गरेर वाटर निकालेको छु। यो वाटर निस्केर यो ओ चाहिँ यहाँनिर गएर जोडिन्छ अनि त्यो बनेको प्रडक्टलाई नै हामी सेलोल भन्छौँ अथवा फिनाइल सेलिसाइलेट भन्छौँ। कहिलेकाहीँ तपाईँलाई झुक्काएर यसरी पनि सोध्दैन, how you are going to convert phenol to phenyl salicylate भनेर सोध्दैन अथवा सेलोल भनेर सोध्दैन। मैले एमसिक्यूमा पनि यो धेरैचोटि यो मैले देखेको क्वेसन छ, यसलाई एकदमै ख्याल गर्नुहोला। इम्पोर्टेन्ट कन्भर्जन रियाक्सन अन्तर्गत यो पनि पर्छ। अब 13 नम्बरमा जाउँ। 13 नम्बरको क्वेसन के छ भने भाइ बहिनी हो, फेनोललाई मिथाइल सेलिसाइलेट, सेम कुरा हो, अघि फिनाइल थियो अब मिथाइल छ, मिथाइल छ भनेपछि अघि फेनोल युज गरिरहेको थियौँ भने अब मिथेनोल युज गर्नु पर्ला। यहाँनिर मैले मिथेनोल युज गरिरहेको छु, हेर्नुहोस् त सेम कुरा। First of all what we are going to do is, first of all we are going to convert phenol into orthohydroxy benzoic acid, that is salicylic acid, and this process can be done either by Kolbe's reaction or replacing CHCl3 chloroform by CCl4 in Reimer Tiemann reaction, right? अनि त्यसरी बनेको सेलिसाइलिक एसिडलाई हामी मिथेनोलसँग ट्रिट गर्छौँ र पाउँछौँ मिथाइल सेलिसाइलेट। यसरी हाम्रो सबै कन्भर्जन रियाक्सनहरू सकिन्छ। भाइ बहिनी हो, प्लिज do practice. यो एकचोटि हेरेर मात्र हुँदैन, यसलाई टाइम एन्ड अगेन तपाईँहरूले रिभिजन गर्नुभयो भने मात्र यो कुरा बन्छ, होइन भने अर्ग्यानिक केमिस्ट्री जहिले पनि गाह्रो नै हुन्छ। Thank you, best wishes.